सूर्यदर्शन सहकारी ठगी प्रकरणले नेपालमा सहकारी क्षेत्रको विश्वसनीयता र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। कास्की जिल्ला अदालतमा दर्ता गरिएको पूरक अभियोग पत्रले सहकारी क्षेत्रमा देखिएको भ्रष्टाचार र कुशासनको गम्भीर रूप उजागर गरेको छ। सरकारी वकिल कार्यालयले हालसम्म 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गरेको छ भने थप अभियुक्तहरूमाथि मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। सूर्यदर्शन सहकारीले सहकारीका सदस्य र अन्य सर्वसाधारणको ठूलो मात्रामा रकम ठगी गरेको आरोप लागेको छ। कास्की प्रहरीले अनुसन्धानपछि सहकारीका पूर्व अध्यक्ष जीबी राई सहितका पदाधिकारीहरूलाई मुख्य योजनाकार ठहर गरेको छ। सहकारी मार्फत जम्मा गरिएको रकम गैर कानुनी रूपमा अन्य व्यवसायहरूमा लगानी गरिएर हिनामिना गरिएको देखिएको छ। विशेष गरी सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम स्थानान्तरण गरी दुरुपयोग गरिएको ठहर गरिँदैछ। जीबी राई सहित सहकारीका पूर्व र वर्तमान पदाधिकारी, लेखा समिति सदस्य र सहकारीका कर्मचारीहरूमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता अभियोग लगाइएको छ। हालसम्म 9 जना कारागारमा छन् भने 5 जना हिरासतमा राखिएको छ। यसैगरी 37 जना फरार अवस्थामा छन्। सरकारी वकिल कार्यालयले 1 अर्ब 51 करोड रुपियाँ बिगो दावी गर्दै मुद्दा अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका अन्य व्यक्तिहरूलाई समेत प्रतिवाद बनाउने तयारी भइरहेको छ। यो घटनामा लामिछानेको संलग्नता सहकारीको रकम हिनामिनासँग जोडिएको बताइएको छ। नेपालमा सहकारीहरूलाई आर्थिक समावेशीकरणको एउटा मुख्य साधनको रूपमा लिइएको छ, तर यस्तो प्रकरणले सहकारी प्रणालीमाथिको विश्वास गुम्न सक्ने देखिन्छ। सहकारी क्षेत्र नियमन गर्न बनेको कानुनको प्रभावकारी कार्यान्वयन अभावले ठगीका घटनाहरू पटक पटक दोहोरिरहेका छन्। यस प्रकरणले सहकारी ऐनमा रहेको कमजोरी र नियमनकारी निकायहरूको निरीक्षण प्रक्रियामा सुधारको आवश्यकता औँलाएको छ। सहकारी ठगीको आरोप लागेका व्यक्तिहरूलाई कानुन अनुसार समयमै दण्डित गर्न सकेमा मात्र सहकारी क्षेत्रमा विश्वास पुनः स्थापना गर्न सकिनेछ। यस घटनामा सहकारीका पदाधिकारी मात्र नभई राजनीतिक व्यक्ति र उच्च पदस्थ अधिकारीहरू संलग्न रहेको देखिन्छ। यसले सहकारी क्षेत्रलाई मात्र होइन, राजनीतिक नेतृत्वमाथि पनि प्रश्न उठाएको छ। सहकारी संस्थाको रकमलाई राजनीतिक र व्यक्तिगत स्वार्थ पूर्तिका लागि प्रयोग गरिएको आरोप गम्भीर छ। यसले गर्दा सहकारी क्षेत्रमा लगानी गर्न चाहने सर्वसाधारण थप त्रसित हुन सक्ने देखिन्छ। सूर्यदर्शन सहकारी ठगी प्रकरण केवल एउटा सहकारीको समस्या नभई सम्पूर्ण सहकारी प्रणालीको कमजोरीको प्रतिबिम्ब हो। यस घटनाले सहकारी क्षेत्र सुधारका लागि नयाँ ढंगले सोच्न र प्रभावकारी कदम चाल्न सरकार र सरकारवालाहरूलाई बाध्य पारेको छ। सहकारीहरूलाई पुनः विश्वासिलो बनाउन सरकार, नियमनकारी निकाय र सर्वसाधारण सबैले आफ्नो भूमिकामा सुधार गर्नुपर्ने देखिन्छ।